Guys, welcome to my new vlog. स्वागत छ हजुरहरूलाई मेरो न्यू भ्लगमा। आज पनि हामी फिसिङ रड खेल्न आइसकेको छौँ र फिसिङ रड भन्दा पनि आज चाहिँ पानी सबैभन्दा राम्रो पानी छ फिसिङ रड खेल्नलाई। यस्तो राम्रो पानी छ, यसमा पनि माछा चाहिँ धेरै लाग्ने सम्भावना हुन्छ र के को हुल छ, लाग्यो भने हुलै लाग्ने सम्भावनाहरू हुन्छ। हेरौँ यो सर्टमा के लाग्छ। हामीले आएर चाहिँ यस्तो गडेउला हालेको छौँ र यो गडेउलामा लागेन भने चाहिँ हामीले अर्को के भन्छ त्यो खुट्टे खुट्टा भएको हुने किरालाई खजुर पनि लिएर आएको छौँ, त्यसमा पनि ट्राई गर्छौँ र त्यसमा चाहिँ जलकपुर र धेद्रे लाग्ने चान्सेस बढी हुन्छ। हेरौँ कुनमा चाहिँ माछा लाग्छ। फर्स्टमा चाहिँ हामी गडेउला नै खेल्छौँ। सो फर्स्ट सर्ट है, माछा फर्स्ट सर्ट नै झिक्नुपर्छ भाइ आज।
मा झन्डै मेरो कुनै लग्थेँ।
लगाइ देख्न सक्नुहुन्छ बिचमा पुगिसकेको छ बल्छी चाहिँ। हुल पो खेलेको खेलेन पुरा हुल खेल्या रहेछ भने त भाइ गुडी मिलेर हाल्ने क्या। त्यो भिडियोलाई सेभ गर्दैन। ओइ छोयो त भाइ, खेल्यो क्या हुलमा आँखालाई। एक सर्ट त हान्यो है, ठ्याक्क छोएर भाग्यो। छोएको यार एकचोटि त। कहाँ गयो? परिसक्यो, एउटा चाहिँ लागिसक्यो फाइनली, देख्न सक्नुहुन्छ। खतरा तानेको यार, आधी किलोको छ क्या हो है। ए ए ए यो कि कतै लाग्यो कि होइन भने भित्र सित्रै एउटा लाग्यो। जलकोले सिर तान्दै तान्दैन। ए ए ए ए हेर्दै ए।
ओए
फाइनली फर्स्ट बोनी नै लागिसकेको छ। बरु कुन माछा लाग्यो चाहिँ मैले अलि प्रत्यक्ष भन्न सक्दिनँ। भिडियो सेभ गर।
ओ भाइ
ए धित्रे कि काँडे हो?
ओइ।
सो गाइस देख्न सक्नुहुन्छ हामीले चाहिँ धित्रे पारिसकेको छ।
होइन, रडमा पाऱ्यो हो त यसलाई।
सेभ गर भिडियो सेभ
भाइ।
गर भिडियो सेभ गर। अलि स्वाद आउँदैन, सुकुटी त खतरा हुन्छ।
सुकुटी।
सो फाइनली गाइज हामीले फर्स्ट सर्टमा एउटा धित्रे चाहिँ झिकिसकेको छौँ र फाइनली छिटो छिटो बनाएर अर्को माछा झिक्ने प्रयास गर्छौँ। हेरौँ सक्सेस हुन्छ कि हुँदैन। हजुरहरू चाहिँ भिडियो हेर्दै इन्जोय गर्दै गर्नुहोला। फाइनली गाइज फेरि पनि हामीले आरा उनेर रेडी गरिसकेको छौँ। यसको जोडीलाई झिक्ने प्रयास गर्छौँ, हेरौँ लाग्छ कि लाग्दैन। अब त यसको हुल हुल हो कि चल्ने चाहिँ। अझ नाइटमा पनि लाग्थ्यो होला यार है। अब हानेको नाइटमा चाहिँ फेरि भिडियो नै राम्रो आउँदैन है। अघि यो ठाउँ पुगिदियो भने चाहिँ अघिको भन्दा अलिकति उता पुगिहाल्यो कि हेर्नु लाग्छ कि लाग्दैन। त्यो हुर्याउनु त आएन, छोखा त हो। के हो भाइ, लोड चलायो क्या हुल? खै त छोड्दै कहाँ गयो त यार त्यो छोको माछा? खै त्यो मसिनो फेरि पनि माछा परिसकेको छ। यो पनि ठुलै छ माछा चाहिँ। ल ओए भाइ ताने, ओए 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 त पाउनु नबनाएको त, यो पनि ठुलै हो क्या। ओए ओए या या। फाइनली फेरि पनि माछा लागिसकेको छ। यो पनि ठुलै छ, अघि हाराहारी के होला। ए ताने हेर, ओए ओए। के अरे भिडियो हेऱ्यौँ दर्शकहरूलाई कहाँ त्यति टाढा बसेर उ गरिदिइरहेको छ। के पऱ्यो त यार, माछै देखा पर्दैन त। सो गाइस यो पनि भित्रै नै हो, देख्न सक्नुहुन्छ।
काँडे कति रहेछ माछा क्या अनि काँडे माछा
सो आज चाहिँ यसको हुल लागेको छ। ओ जोडी, अघिको जोडी लाग्यो यार है भाइ।
मलाई पनि त्यस्तै लाग्यो।
र अरू माछा भेट्छ कि भेट्दैन हजुरहरूलाई भिडियो मार्फत देखाउने छु। हजुर अझ भिडियो हेर्दै इन्जोय गर्दै गर्नु होला। सो फाइनली गाइस देख्न सक्नुहुन्छ हामीले टोटली दुईवटा चाहिँ पारिसकेको छौँ र अरू पनि माछा पर्छ कि पर्दैन हजुरहरूलाई भिडियो मार्फत देखाउने छु। हजुरहरू चाहिँ भिडियो हेर्दै इन्जोय गर्दै गर्नु होला। सो गाइस फाइनली फेरि पनि हामीले आरा उनेर रेडी गरिसकेको छौँ र हेरौँ अहिले चाहिँ कुन माछा लाग्छ। आज चाहिँ जे भन्यो त्यही भयो, जोडी नै मारिसकेको छौँ। अघि खेलेकै ठाउँतिर पुऱ्याउनु पर्छ यसलाई चाहिँ,
ओए।
नापेरै पुर्याएको थिएँ पो यार अहिलेकै ठाउँमा होइन। अहिले त हान्ने बित्तिकै छोइदिइरहने, ब्ल्याक लाएर तानिदिइरहने। अहिले त ब्ल्याट्टै छोएको थिएँ यार अघि होइन, फेरि पनि छुन थाल्यो यार। के हो आज हुन्छ कि क्या यहाँ लो त सानो झड्का आयो नि माछा चाहिँ ठुल्ठुलो आइपुगेको भने खेतमा चाहिँ। अहिले पनि म त काँडैले हाने जस्तो लागिरहेको थिएँ, तान्दा त भित्रै पो आइदिइरहेको रहेछ। फेरि छ है बिस्तारै छ। के हो ल्यास्याक गरेको छु आज अलग्ग दुब्ला झैँ गरेर। हो यसरी छोयो भने कि अँ। सो गाइस फेरि पनि एउटा चाहिँ लागिसकेको छ, एउटा आयो। अहिले पनि कुन माछा हो थाहा छैन। ओ यो ताने, यो पनि ठुलै छ माछा चाहिँ। ल ए ए यो पनि ठुलै माछा छ गाइस, हेरौँ है कुन माछा आयो अहिले पनि। हुन्छ के हो कि के हो त्यो आज त। सो गाइस फाइनली अहिले चाहिँ काँडे लागेछ सानो, एउटा भए पनि खाली चाहिँ फर्किएन होइन। ओ दुइटा भाइ काँडे। सो गाइस फाइनली दुइटा काँडे लागिसकेको छ र फेरि पनि यसरी म फेरि पनि छिटो छिटो आरा उनेर हान्नेछु, देख्न सक्नुहुन्छ। र अर्को चाहिँ कुन माछा लाग्छ हेरौँ। अहिले पनि भित्रै लाग्यो होला भनेको त बिस्तारै तानेको अनुसारले भयो। सो गाइस फाइनली हामीले चारवटा चाहिँ पारिसकेको छौँ। फेरि पनि हामी गडेल आउनेर छिटो छिटो हान्नेछौँ। अब चाहिँ कुन माछा पर्छ। गाइस फेरि पनि आरा उनेर रेडी भइसकेको छ, हेरौँ अब चाहिँ के माछा लाग्छ। ओइ केटा नापेर हानेको त भएको आज त यार।
खोले त दिन्छ कि क्या हो यो बल्छीले त।
काँडे त नखाने रे,
किन मामा
काँडे नखाने
मिठो हुन्छ भन्छ त,
नखाने रे।
काँडे भने मात्रै हो, मासु मासु हुन्छ सब।
हुन्छ हुन्छ खै नखाने भन्छ। घरमा खसी मासु ल्याइदियो है त्यो नखाने भने
तपाईँहरू चाहिँ खान्न? मैले भनेको कुरा लागु भयो भएन मासु आज अबदेखि हिट हो क्या। सो फाइनल गाइस, ओइ लाग्छ क्या ऊ चाहिँ। सो अहिले पनि ठुलै माछा कि जलगौको कि धित्रे नै आयो, अहिले पनि लागेको छ है। अर्को लाग्यो के हो यार, यो त ठुलै चाहिँ खतरा माथि तान्नै देखायो त ल।
ओइ।
यो पनि धित्रे हो यार। सो गाइस फाइनली फेरि पनि धित्रे लागिसकेको छ। अहिले चाहिँ काटेर धित्रे। ओए केटा हेर त फेरि हो दुईटा फेरि।
ओ।
सो गाइस फेरि पनि दुईटा काँडे, एउटा काँडे र एउटा धित्रे लागिसकेको छ। सो फेरि पनि यसरी नै फेरि पनि म गोडा लाउने छिटो छिटो हान्छु यसको हुल भेट्नको लागि। सो फाइनली गाइस हामीले चाहिँ अहिलेसम्म चाहिँ तिनवटा धित्रे तिनवटा काँडे चाहिँ पारिसकेको छौँ। र फेरि पनि म चाहिँ फेरि पनि छिटो आरा बनाएर हान्ने प्रयास गर्छु। हेरौँ माछा कुन लाग्छ अब। अरे यति त छोइसक्यो, आज सिधाइदिने हो खोलाको माछा पर्छ भनेर। र हामी पनि प्रयास गर्छौँ मार्नलाई, हेरौँ लाग्छ कि लाग्दैन। फेरि पनि आरा उनीहरू रेडी भइसकेको छ, हेरौँ कुन माछा लाग्छ। ओइ अहिले त पत्यो त यार, अहिलेको ठाउँ पनि बाटो सटा पनि पर्दै त हुन्थ्यो है। अब धेरै नै एक दुईवटा पर्दै भने चाहिँ रोगी त हो, जति परे पनि मागिरहनु पर्छ। कि भाइ यसो गरौँ न त, तँ यहाँ बसेर माथि बसेर पानी खा होइन, यो गण्डकीको पानी सिकै म यहाँ मुनि माछा टिप्छु, अनि तर मलाई 50-50 भएको माछा हुँदैन?
यहाँ।
यहाँ नभन्नु भाइ, हुन्छ कि हुँदैन यति मात्रै कुरा गर। तर म लाखपति अहिले भर्खर हो भने फेरि के छ प्लान भने हुन्छ कि हुँदैन?
ल।
यहाँ क्यामेराम्यान लाटा पऱ्यो क्या हाम्रो।
हुन्छ हुन्छ ल।
अहिले त हुर्ने बित्तिकै छ त यार, अहिले त हो त के घिन थाल्यो क्या। अब भिडियो स्टप गर्दा, स्टप मात्रै गर।
भइसक्यो।
दुई भयो एकैछिन भयो ए त्यो भन्नु।
भिडियो चाहिँ स्टार्ट भयो भने।
सो फाइनली गाइस फेरि पनि एउटा लागिसकेको छ, देख्न सक्नुहुन्छ। कुन माछा पऱ्यो होला र अहिले? होइन सेतो माछा लानु पाउने क्या आज? काँडै काँडे भन्नु यो पनि ताने, यहाँ आएपछि पो ताने खाँदै अहिले त लुचुचु आइरहेको छ।
मलाई पनि त्यस्तै लाग्यो।
फाइनल गाइज यो पनि माछा चाहिँ मेरो गेसमा अहिलेको हाराहारीको होला। जलपखुरी लाग्दै हुन्थ्यो भनेको खोइ आज चान्सै छैन त यार जलपखुरी। खतरा ताने खाँदै यार यसले पनि, ठुलै छ क्या यो नि। मान्छे दुइटा हात परेको केले तानेको लास्टकोमा छोयो यो काठले तानेको छ। ए ऊ सो गाइस फाइनली यो पनि भित्रै नै हो, देख्न सक्नुहुन्छ।
ओहो।
के भए अलिक जान नि, गाइस देख्न सक्नुहुन्छ यो पनि काँडै नै हो। र फेरि पनि हामी गडेला बनाएर उड्नेछौँ, हेरौँ लाग्छ कि लाग्दैन। यो होला यार सबैभन्दा ठुलो है
हो।
भाइ यार, छिटो छिटो आरा बनाएर हानिहाल्नुपर्छ यार। फेरि ए चाहिँ तिम्रो आज चाहिँ। सो फाइनली गाइस आज चाहिँ हामीले 4वटा धित्रे अनि 3वटा काँडे पारिसकेको छौँ, देख्न सक्नुहुन्छ। अब फेरि पनि बनाएर हान्छौँ छिटो छिटो, कुन माछा पर्छ हजुरलाई भिडियो मार्फत देखाउने छु। सो गाइस फाइनली लास्टमा पनि हामीले 2 सट हान्यौँ। अहिले चाहिँ माछा खेल्न छोडे जस्तो छ र फेरि पनि हामी यसरी नै फिसिङ रड खेल्न आयौँ भने माछा परेको भिडियो हजुरलाई भिडियो मार्फत फेरि पनि लिएर आउनेछु। आजको लागि भिडियो यति नै, बाई बाई।
ओके गाइज, आजको लागि पनि भिडियो यति नै। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गर्नु, सेयर गर्नु, सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको बेलको आइकन थिच्न नबिर्सिनुहोला।